जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीति, घटनाक्रम, कला, साहित्य, खेलकुद लगायत यावत विषयमा हामी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी नेकपा एकीकृत समाजवादी पार्टीको वर्तमान गतिविधिका विषयमा र समसामयिक राजनीतिको विषयमा कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य नन्दलाल बन्जाडे। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
यति बेला नेकपा एकीकृत समाजवादी पार्टीको स्थायी कमिटीको बैठक बसिरहेको छ।
हो, आज र भोलि।
अनि यो बैठक बसिरहँदाखेरि यो बैठकले के के गर्न सक्छ? तपाईँहरूको पार्टीको दशौँ महाधिवेशन भएको असार पछाडि निकै समय पनि भयो, अहिलेसम्म कार्यविभाजन हुन सकेको छैन। त्यो कार्यविभाजन केले अड्कायो, त्यहाँबाट सुरु गरौँ न।
ठिकै प्रश्न गर्नुभयो यहाँले। असोज 1 गते हाम्रो पार्टीले अन्तर्पार्टी निर्देशन 3 सर्कुलेट गरेको छ। त्यसमा प्रश्न भनिएको छ 7 जना नेताहरूलाई केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन गर्ने र कमिटीमा पेश गर्ने। त्यो जिम्मेवारी उहाँहरूले होमवर्क गर्न केही समय लगाउनु भयो। यति धेरै समय नलगाएको भए राम्रो सन्देश जान्थ्यो होला। तर असोज 1 गतेको अपानी हो त्यो। त्यसपछि दसैँ तिहार, अब हाम्रो मुख्य चाडहरू, त्यसमा स्वाभाविक रूपमा जनता इन्भल्भ भए जस्तै नेता कार्यकर्ताहरू पनि इन्भल्भ भए। त्यसले गर्दा होमवर्कको समय पुगेन होला। तर म मेरो जानकारीमा रहेसम्म या त्यो एउटा माहौल बन्दै गएको छ। आज र भोलि हाम्रो स्ट्यान्डिङ कमिटीको बैठक बसिरहेको छ। स्ट्यान्डिङ कमिटीले स्ट्यान्डिङ कमिटीमा थप्नुपर्ने सदस्यहरूको निर्णय र अर्थात् सबै केन्द्रीय सदस्यहरूको कार्यविभाजन आज र भोलिको बैठकले निसन्देह गर्छ भन्ने कुरामा म विश्वस्त छु।
त्यो कार्यविभाजन चाहिँ किन रोकियो? तपाईँको पार्टीको गति चाहिँ एकदम यो कछुवाको गति भएन र?
त्यस्तो पनि नभनौँ, किनभने समय म अघि नै भनिसकेँ, समय अलिक बढी लाग्यो।
समय त निकै भइसक्यो महाधिवेशन भएको।
करिब करिब 5 महिना भइसक्यो हाम्रो महाधिवेशन भएको। त्यो अर्थमा अलिक धेरै हो, तर हाम्रो चाडबाडको कारणले र कुनै पनि निर्णय अलिक परिपक्व हिसाबले गर्दा कम विवादास्पद हुन्छ र त्यसले ठोस बाटो पक्रिन्छ भन्ने पनि मान्यता छ। टेक्निकल्ली ढिलो भएको कुरा म मान्छु, तर परिपक्व निर्णयले अलिकति समय लिन्छ। यसरी यसलाई पोजिटिभली लिनु पर्ला।
के हुन्छ त परिपक्व निर्णय कस्तो हुन्छ? जस्तै विशेष गरी नेताहरूको दावा सङ्गठन विभागमा बढी भयो होइन, महासचिवको नाम पनि अगाडि आएको छ, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेको पनि आएको छ, बेदुराम भूषालको पनि आएको छ। के हो त यतिमध्ये कसलाई दिँदा चाहिँ परिपक्व निर्णय हुन्छ जस्तो लाग्छ तपाईँलाई?
म नेताहरूकै नामको पछि त नलागौँ, म त्यस्तो टिप्पणी नगरौँ होला। तर पार्टीको वरिष्ठ नेताहरू भनेको एक खालको सेरेमोनियल पद हो भन्छु म त्यसलाई। त्यो पदको नाम आफैले त्यो सेरेमोनियल पद मानिन्छ। उहाँहरूलाई सम्मान स्वरूप वरिष्ठ नेताको रूपमा महाधिवेशनले केन्द्रीय कमिटीलाई अधिकार दियो, केन्द्रीय कमिटीले उहाँहरूलाई वरिष्ठ नेताको रूपमा छनौट गर्यो। पार्टीको वरिष्ठ उपाध्यक्ष स्वाभाविक रूपमा उहाँ अध्यक्ष पछिको नेता हो। अध्यक्षको अनुपस्थितिमा पार्टीका सारा कामहरू अध्यक्षले गर्नुपर्ने कामहरू उहाँले नै गर्ने हो। त्यस कारण त्यो पनि एउटा एक खालको रिजर्भ फोर्सको रूपमा उहाँलाई त्यो जिम्मेवारी पार्टीले दिएको छ। महासचिव महासचिवै भयो। महासचिवको चाहिँ विधानले डिफाइन गरेको छ उहाँका काम कर्तव्य अधिकारहरू। जहाँसम्म केन्द्रीय कमिटीका सदस्यहरूको ठोस कार्यविभाजन, यो भनेको महाधिवेशनले विधानले गरेको व्यवस्था भए, कार्यविभाजनको हकमा हरेक विभाग, हरेक विभिन्न कमिटीका इन्चार्जहरू तोक्ने कुरा हेरौँ, आज र भोलिको निर्णयलाई परिपक्व हुन दियौँ।
अब पार्टी
तपाईँ पोलिट ब्युरो सदस्य हुनुहुन्छ,
कमिटीले सचिव के अरे स्ट्यान्डिङ कमिटी, स्थायी कमिटीको बैठक
तपाईँ पोलिट ब्युरो सदस्य हुनुहुन्छ, तपाईँहरूले केही सुझाव दिनुभएको छैन नेताहरूलाई?
सुझाव हामीलाई पोलिट ब्युरोको बैठक बसेको छैन अहिलेसम्म। पोलिट ब्युरोमा हामी पोलिट ब्युरोको मैले भन्दैछु, पोलिट ब्युरोको निर्वाचन भइसकेपछि पोलिट ब्युरोको बैठक बसेको छैन।
होइन, पर्सनली त दिन सक्नुहुन्छ नि त, दिनुभएको छैन?
त्यसकारण बैठकमा हामीले औपचारिक रूपमा आफ्नो कुरा राख्ने कुरा गर्न मौका मिलेको छैन।
पर्सनल्ली
पर्सनल्ली दिएका सुझावहरूको धेरै ठुलो अर्थ हुँदैन भन्ने लाग्छ मलाई पार्टी सिस्टममा।
तपाईँ पार्टीको नेता त हो नि त, किन पोलिट ब्युरो सदस्यले दिएको चाहिँ कसरी चाहिँ ठिक हुँदैन, अर्थ राख्दैन भन्नु?
निश्चित मैले कुन सदस्यलाई कुन कुन नेतालाई के सल्लाह दिएँ भन्ने कुरा त्यो नितान्त व्यक्तिगत हुन्छ, त्यसलाई सार्वजनिक गर्नु म आवश्यक ठान्दिनँ।
यो त जनताको चासोको कुरा पनि होला नि त।
हो, मैले भने नि
लाखौँ मान्छे, 3 लाख मान्छेहरूले तपाईँहरूलाई भोट दिनुभएको छ, उहाँहरूले जान्न पाउने अधिकार त होला नि त।
कमी बुझेँ, कमी हो, ठिक हो। मैले निश्चित सल्लाहहरू त नेताहरूलाई भेट्दाखेरि दिएकै छु। मूलत मैले कार्यविभाजन ढिलो भयो भनेको छु। कार्यविभाजन ढिलो भएपछि तलका कमिटीहरू परिचालन
भनेपछि जसलाई दिए, 3 जनामा जसलाई दिए पनि फरक पर्दैन।
केही फरक पर्दैन। र अर्को पटक अर्को कुरा हाम्रो त्यही अघि मैले भनेको परिपत्रमै के भनिएको छ भने पार्टीले एउटा अनुगमन हरेक नेता कार्यकर्ताको, हरेक कमिटीका नेता कार्यकर्ताको कार्य सम्पादन मूल्याङ्कन गर्ने भन्ने एउटा नयाँ निर्णय गरेको छ।
मूल्याङ्कनको आधारहरू के के हो?
मूल्याङ्कनको आधारहरू तय हुँदैछ। 5 जना त्यसको कार्यदलमा मान्छेहरू तोकिएका छन्। त्यसले गर्दा अहिले पहिलो पटक कसलाई के जिम्मेवारी दिएला त्यो अलग कुरा हो, तर कार्य सम्पादन मूल्याङ्कन हुने परिपाटी डेभलप भएपछि हरेकले आफूले पाएको कामको निश्चित पिरियडमा, हुनसक्छ 3 महिना, हुनसक्छ 6 महिना, एउटा निश्चित अवधिमा त उसको कामको मूल्याङ्कन त हुने भयो, मतलब संस्थागत रूपमा मूल्याङ्कन हुने भयो, कुनै एउटा फर्मेट डेभलप होला। त्यसले गर्दा कसले के जिम्मेवारी पाउला, आज र भोलिको बैठकले के जिम्मेवारी देला, यो एउटा पाटो भयो। राइट म्यान राइट प्लेसमा राख्न ल।
त्यो मूल्याङ्कनले चाहिँ के फरक पार्छ त?
तर मूल्याङ्कनले के फरक पार्छ भने कसैले जिम्मेवारी लियो तर उसलाई तोकिएको जिम्मेवारी राम्रोसँग निभाएन भने स्वाभाविक रूपमा उसको जिम्मेवारी हेरफेर हुन्छ।
अभियसली विभिन्न विगतमा पाएका चाहिँ जिम्मेवारीहरू पुरा गरेरै यो ठाउँसम्म आइपुग्नु भयो होला नि त ती तीन नेता जसलाई मेन्सन गरियो होइन। त्यसो भने अब पनि त गर्नु होला नि त होइन र?
त्यही त मैले भने नि, आज र भोलिको बैठकको निर्णय पर्ख्यौँ। त्यत्रो धेरैजना नेताहरूले बसेर गरेपछि को मान्छे कुन विभागको लागि उपयुक्त हो, कहाँको मतलब जिम्मेवारी लिन उपयुक्त हो भन्ने बारेमा उहाँहरूको विवेकलाई हामी 2 दिन पर्ख्यौँ, पक्कै विवेकसम्मत निर्णय गर्नुहोला।
अर्को कुरा, पार्टीले गति पक्रेको छैन यो मान्नुहुन्छ नि?
यो त्यस्तो देखिन्छ बाहिरबाट हेर्दा, किनभने जिम्मेवारी नभएपछि त यो हुने नै भयो। अहिले निश्चित नेताहरूले जिम्मेवारी पाउनुभएको छ।
अनि जनसङ्गठनहरू पनि अलपत्र छ भन्छन् नि।
अलपत्रै चाहिँ नबनाऊ,
युवा सङ्घ नेपाल त झन् चाहिँ समानान्तर दुईटा कमिटी भएको अवस्था हो।
अलपत्र नबनाऊ। सबै सङ्गठनहरू आफ्नो हिसाबले त चल्दैछन्, तर उनीहरूलाई ड्राइभ गर्ने जिम्मा पाउने मान्छेहरूको कार्यविभाजन नभएको कारणले उनीहरूले लिने गति केही मन्द भएको छ। यति चाहिँ म मान्छु।
युवा सङ्घको समानान्तर कमिटी हानेको त तपाईँलाई थाहा छ नि होइन?
समानान्तर कमिटी छ भन्ने कुरा मलाई थाहा छैन। युवा सङ्घ म व्यक्तिमा नजाउँ, पार्टीले रेकग्नाइज गरेको कमिटी एउटा मात्रै छ।
नितेश पौडेल हुनुहुन्छ समानान्तर कमिटीको अध्यक्ष।
अब कहाँ कसले के काम गर्छ भन्ने कुराको जवाफदेहिता सम्बन्धित व्यक्तिहरूकै हुन्छ। यो बैठकले यस्ता कुराहरूको चिनोफानो गर्ला।
कार्की ब्याङ्कटमा समानान्तर कमिटी युवा सङ्घको बनेको तपाईँलाई थाहा छैन?
मैले सुने, पत्र पत्रिका पनि पढेँ, हेरेँ टेलिभिजनमा पनि, तर त्यहाँ पार्टीका जिम्मेवार नेताहरू उपस्थित नभएको हिसाबले त्यो आधिकारिक हो भन्ने मैले बुझ्दिनँ।
जिम्मेवार नेताहरू उपस्थित हुनुहुन्थेन, तर जिम्मेवार युवा सङ्घका नेताहरू त थिए नि त युवा सङ्घ नेपालका।
त्यसको विषयमा पनि पार्टीले निर्णय
तपाईँहरूले कारवाही पनि गर्नु भएन क्या, फेरि भद्रगोलै रहेछ नि त पार्टी त।
यसो गरौँ न, आज र भोलिको बैठकमा त्यो एजेन्डा पक्कै बन्ला। यदि तपाईँले भने जस्तो मैले समानान्तर गतिविधि बुझेको छैन, यदि तपाईँले भने जस्तो समानान्तर गतिविधि हो भने
अनि त्यो समानान्तर गतिविधिको संरक्षण चाहिँ फेरि तपाईँकै पार्टी अध्यक्ष माधव नेपालले गर्नुहुन्छ अरे नि त,
नै यस्तो कुरा, यो आरोपको मैले
नभए त कारवाही हुनुपर्थ्यो।
कमिटीको बैठक बस्दैछ त, कमिटीको बैठकले निर्णय गर्ला। तर पार्टीले
अहिलेसम्म कारवाही नगरेको अब पनि नगर्ला नि त फेरि।
त्यो भेलालाई रेकग्नाइज गरेको छैन पार्टी कमिटीले।
त्यसले गर्दा म त्यसलाई प्यारलल मान्न तयार छैन। युवा सङ्घ दुईटा छैनन्।
भेला त भयो, मिडियामा त आयो, तपाईँहरूलाई लाज लागेन त्यो सबै सुनिरहँदा?
भेला त
पार्टी कति निरीह रहेछ।
त्यो राम्रो होइन, त्यो राम्रो होइन, म यति मात्रै भन्छु अहिले। त्यो राम्रो सुनिँदैन, त्यस्तो गतिविधि राम्रो सुनिँदैन, राम्रो देखिँदैन। त्यसले गर्दा समानान्तर गतिविधि, म त त्यसलाई समानान्तर गतिविधि भन्दिनँ, तर तपाईँलाई समानान्तर गतिविधि यदि लागेको हो भने त्यो गलत हो।
त्यो त मलाई मात्रै होइन, त्यो सारा मिडियालाई लागेको छ, दुनियाँलाई लागेको छ। उहाँहरूले हाँका हाँकी हाँकी दौ भन्नुभएको छ, यो चाहिँ युवा सङ्घको केन्द्रीय कमिटी चाहिँ बनेको हो भनेर।
होइन, कसैले कहीँ गएर भेला रेस्टुरेन्टमा गर्ला, होटलमा गर्ला, पार्टी प्यालेसमा गर्ला, पार्टीले रेकग्नाइज नगर्दैसम्म त त्यसको अर्थ रहेन नि त।
भनेपछि युवा सङ्घको विवाद अब टुङ्गो लाग्छ।
पक्कै लाग्छ, नत्र त पार्टी कसरी चल्ला र?
अनेरास्ववियु के हुन्छ?
अनिराष्ट्रियले गति लिन्छ। अब अनिराष्ट्रियको इन्चार्ज तोकिएला आज र भोलिको बैठकले, त्यसपछि गति लिन्छ।
को कोलाई बनाउँदै हुनुहुन्छ?
म त्यो निर्णय गर्ने कमिटीमा नभएको कारणले भन्दिनँ। म होला उपयुक्त पात्र, विद्यार्थीहरूलाई नेतृत्व दिन सक्ने उपयुक्त पात्र पार्टीले छान्नेछ।
बजारको हल्ला। नेकपा एमालेको नेतृत्वमा सरकार छ। भर्खरै बीआरआई सम्झौताको लागि भनेर प्रधानमन्त्री
फ्रेमवर्कमा साइन गरेर आउनुभयो।
चीन पनि जानुभयो। यो कसरी हेर्नु भएको छ यो प्रधानमन्त्रीको चीन भ्रमणलाई?
प्रधानमन्त्रीको चीन भ्रमण जानुभन्दा अगाडि प्रधानमन्त्री स्वयंले सार्वजनिक खुल्ला सभामा र काङ्ग्रेस एमाले र काङ्ग्रेस पार्टीले संयुक्त रूपमा बैठक बसेर जे कुरा बाहिर आएको थियो मिडियामा, बीआरआई त्यसरी आएन। बीआरआईमा जुन फ्रेमवर्कमा उहाँहरूले सही गरेर आउनुभएको छ, उहाँहरूले एउटा कुरा भनेर जानुभएको थियो तर अर्कै कुरामा सही गरेर आउनुभएको छ। त्यो अर्थमा उहाँहरूले हिजो खास गरेर चीनसँग हामी कुनै खालको ऋण लिँदैनौँ भन्ने कुरा काङ्ग्रेस पार्टीले औपचारिक निर्णय गरेको छ कमिटीगत रूपमा। प्रधानमन्त्रीले दरबार मार्गमा भएको उहाँहरूको त्यो भेला होइन, त्यो आमसभामै बोल्नुभएको छ। तर जे कुरामा सही गरेर आउनुभयो उहाँहरूले बोलेको कुराको खण्डन भएको छ।
अब तपाईँहरूको पार्टी चाहिँ यो बीआरआई सम्झौता चाहिँ गर्नुपर्छ या गर्नु हुँदैन भन्ने धारणा राख्छ कि गर्दाखेरि चाहिँ ऋण हो कि अनुदान, ऋण लिने कि अनुदान लिने, यो कुरामा के छ तपाईँहरूको पार्टीको धारणा?
निश्चित रूपमा हामी विकास उन्मुख देश हौँ। हामीले मित्र राष्ट्रहरूबाट जो सम्पन्न छन् उनीहरूबाट सहयोग लिनुपर्छ। मैले सहयोग भने, सहयोग दुई खालको हुन्छ, एउटा अनुदान हुन्छ, एउटा ऋण हुन्छ। हामीले विश्व ब्याङ्कसँग ऋण लिन हुने, एसियाली विकास ब्याङ्कसँग ऋण लिन हुने, जाइकासँग ऋण लिन हुने, अरू बाइलेटरल ऋण पनि विभिन्न देशहरूसँग लिन हुने, चीनसँग लिन हुँदैन। यो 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 भाष्य गलत छ। त्यहाँ आवश्यक पर्छ ठोस काममा, उत्पादनमूलक काममा ऋण पनि लिनुपर्छ। ऋण लिँदा हामीले मानिलियौँ, एकछिनलाई भन्नुहोस्, अहिलेको उहाँहरूले जुन सम्झौता गरेर आउनुभएको छ त्यहाँ ऋण पनि भन्नुभएको छ, अनुदान पनि भन्नुभएको छैन, सहयोगमा हामीले साइन गरेर आयौँ भन्नुभएको छ। तर एकछिनलाई मान्नुहोस्, कल्पना गरौँ, अहिले तोकिएका 10वटा आयोजनामध्ये चिनले ऋणै देला, तर त्यो ऋण एडिबी र वर्ल्ड ब्याङ्कले दिएको ऋणभन्दा सहुलियत दरमा हुन्छ, पिरियडको हिसाबले, ब्याज दरको हिसाबले सहुलियतपूर्ण हुन्छ भने त्यो ऋण लिन नहुने भन्ने केही छ र? छैन।
भनेपछि ऋण लिँदा पनि हुन्छ।
त्यसकारण लिँदा पनि हुन्छ, तर त्यसका शर्तहरू हुन्छन्। मैले भने नि, उदाहरण दिएँ,
के हुनु पर्थ्यो?
हामी सबभन्दा बढी हामीले ऋण लिएको भनेको एडिबी र वर्ल्ड ब्याङ्कसँग हो अहिलेसम्म नेपालले, होइन? तिनीहरूसँग लिएभन्दा सस्तो ब्याज दरमा, त्योभन्दा लामो अवधिको
2% दिने रे ऋण हुँदा।
होइन, प्रतिशतमा नजाउँ, मैले सैद्धान्तिक कुरो गरेँ। उनीहरूले दिएको भन्दा सस्तो ऋण ब्याज दरको हिसाबले र सहुलियत पिरियडको हिसाबले, त्यो ऋण तिर्नुपर्ने पिरियडको हिसाबले अरूले भन्दा सस्तोमा सहुलियत दरमा चिनले दिन्छ भने लिनु हुँदैन भन्ने कुरा म सिद्धान्त त मान्दिनँ, किन हामी गरिब देश हौँ। तर त्यो ऋण ल्याएर केमा प्रयोग गर्ने? उत्पादनमूलक काममा प्रयोग गर्ने कि टावरहरू प्रयोग गर्न, लाइब्रेरी बनाउन या सिटी हल बनाउन या पार्क बनाउन, यो कुरा चाहिँ राज्यले सरकारले विचार पुर्याउनुपर्छ। अहिलेकै तपाईँको 8वटा प्रोजेक्टमा 2टा प्रोजेक्ट त सुन्नै लाज मर्दो छन्। राज्यले आफ्नै स्रोतबाट बनाउने पर्ने सिटी हल जस्ता या कुनै पार्क जस्ता यो काममा खर्च गर्ने हो ऋणको पैसा या सहयोगको पैसा, के भन्छन् विदेशीहरूले पनि। त्यस कारण विदेशीसँग लिने ऋण भनेको हाम्रा संरचनाहरूमा, खास गरेर हाइवे, विद्युत प्रसारण लाइनहरू होइन, जसले हाम्रो यहाँको ग्रोथ बढाओस्, रोजगारी बढाओस्।
भनेपछि तपाईँ एक लाइनमा भन्दा यो चाहिँ प्रधानमन्त्रीको चीन भ्रमण सफल भयो कि असफल भयो?
उहाँले जानुभन्दा अगाडि यहाँ व्यक्त गरेका कुराहरूलाई आफैले खण्डन गरेर आउनुभयो। अब त्यो अर्थमा सम्झौता जे भएर आएको छ त्यसमा म त्यो दुईवटा प्रोजेक्टको बाहेक 8-10वटा मध्ये दुईवटा त्यति उपयुक्त लागेन, त्यो आवश्यक थिएन, त्यो भोटको राजनीति गरिएको छ त्यहाँ। बाँकी कुराहरू भनेका राज्यको निम्ति, सरकारको निम्ति, देशको लागि उपयुक्तै लागेको छ।
सफल भयो कि असफल भयो?
असफल र सफल त मैले भने नि, जाने बेला एउटा कुरा बोलेर जनतासँग झुट बोल्ने, त्यो अर्थमा बेइमानी भयो।
असफल भयो।
त्यसरी झुट बोल्नु हुँदैन जनतासँग, जे गर्ने हो त्यही बोलेर जानुपर्छ।
सरकारमा भएका दलहरू, प्रमुख दल, ठुला दल नेपाली काङ्ग्रेस र एमालेको त कुरा मिलेको छैन नि त यो विषयमा फेरि।
खास गरेर नेपाली काङ्ग्रेसले त सङ्गठन उहाँहरूको पार्टीको औपचारिक निर्णयबाट चीनसँग ऋण नलिने यस्तो पनि हुन्छ। छिमेकी राष्ट्र जो दुनियाँको सेकेन्ड सुपर पावर भइसक्यो,
होइन, पार्टीले आफ्नो धारणा त निर्णय गर्न पायो नि त।
होइन, त्यो धारणा आफैमा त्यो आफैमा ठिक होइन भन्न खोजेँ मैले।
एउटा खतरा पनि छ नि त, जस्तै जस्तै जस्तै
मित्र राष्ट्रहरूसँग कहिले ऋण लिँदैनौँ यस्तो खालको कोही शर्त हुन्छ?
कोहीले कसैसँग ऋण नलिने, आफै स्वावलम्बी भन्ने, आफै चाहिँ गर्ने भन्ने पनि त त्यो पनि त राम्रो पक्ष हो फेरि।
एडिबी र विश्व ब्याङ्कसँग पनि नलिने र अन्य कसैसँग नलिने हो भने यो ठिक होला, त्यो ल्याकत देखाउँ। तर हामी जस्तो गरिब देश या विकास उन्मुख देशले कुनै पनि ऋण सहयोग लिँदैनौँ भन्ने कुरा सिद्धान्त त ठिक होइन। ऋण लिनुपर्छ, तर त्यसका शर्तहरू हुन्छन्।
सरकारमा भएको दुईटा दलहरूको त कुरा मिलेन नि त फेरि, एउटै सरकारमा बसेका छन् फेरि।
नमिलेको कुराले त त्यसको रिजल्ट देखाउला नि त, त्यसको रिजल्ट देखिएला, आशा गरौँ, पर्ख्यौँ।
यसको असर के हुन्छ, कस्तो हुनसक्छ, तपाईँलाई कस्तो लाग्छ,
होइन, मलाई त धेरै अस्वाभाविक लाग्छ।
कस्तो रिजल्ट आउला जस्तो?
संसारमा कुनै पनि संसदीय व्यवस्था भएका, अर्थात् हाम्रो जस्तो संविधान भएका, हाम्रो जस्तो राजनीतिक प्रणाली अपनाइएका कुनै पनि देशमा सङ्कटको अवस्थामा बाहेक दुईटा प्रमुख दलहरू मिलेर सरकार बनाएको इतिहास छैन। हाम्रै देशमा पनि बनाएका छन् विगतमा, तर ट्रान्जिसन फेजमा, संविधान बन्ने टाइममा या आन्दोलन सिद्धिँदा बित्तिकै होइन सरकार संयुक्त बनेका छन्। तर हाम्रो देशमा अहिले सङ्कट हो, राजनीतिक सङ्कट हो। त्यही कारण यो सिद्धान्त त काङ्ग्रेस एमालेको मिलन प्राकृतिक होइन। यहाँ त म राजनीतिक रूपमा भन्ने हो भने काङ्ग्रेस यो देशका वामपन्थी दलहरूलाई, वामपन्थी दलहरू नै भन्नु पर्यो, वामपन्थी दलहरूलाई फुटाएर शासन गर्न या फुटाएर आफू हाबी हुन काङ्ग्रेस सफल छ। यस अर्थमा मैले धेरै पटक धेरै अगाडि नै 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 मलाई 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 भ्याउन दिनुहोस्।
अब फुटाउँदा काङ्ग्रेसले फुटाउँदा फुट्ने चाहिँ तपाईँहरू पनि त त्यसो त तपाईँहरू पनि त के हो त, तपाईँहरू के अरूले फुटाउँदा फुट्ने त्यो जोकर हो, पङ्गु हो? त्यो त होइन होला।
होइन, मैले कम्युनिस्टहरू भने नि त, वामपन्थी दलहरू भने त्यहाँ ए बाबा त्यहाँ हामी पनि
तपाईँहरू पनि फुटेरै बन्नुभएको पार्टी हो। अरूले फुटाउँदा फुट्ने तपाईँहरू कस्तो?
मैले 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 तपाईँलाई सैद्धान्तिक कुरो गर्दैछु।
जनताले यो प्रश्न गरिरहेछन्।
सैद्धान्तिक कुरो के भने काङ्ग्रेस, नेपाली काङ्ग्रेस नेपालका वाम दलहरूलाई फुटाउन सफल छ, होइन?
काङ्ग्रेसले फुटाउँदा फुटिदिनु भयो, पार्टी पनि के काङ्ग्रेसले फुटाएको हो तपाईँहरूको एमाले?
नै नै मैले काङ्ग्रेस वामपन्थी दलहरूलाई फुटाएर शासन गर्न या आफू हाबी हुन सफल छ भने त सैद्धान्तिक रूपमा मैले स्वीकारेँ। त्यहाँ कसले के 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 गर्यो भन्ने कुरातिर नजाउँ अहिले, त्यो समय पनि सायद तपाईँसँग छैन होला। काङ्ग्रेस त्यसमा सफल छ, वामपन्थी दलहरू काङ्ग्रेसको त्यो जाल, त्यो चाल बुझ्न सकेका छैन, जसको परिणाम भोग्दैछन्।
यो स्थानीय निर्वाचनको अलिकति कुरा गरौँ न।
ठिक छ।
भर्खरै स्थानीय निर्वाचन भयो होइन, यो मत परिणाम हेर्दा त फेरि तपाईँको पार्टी त डामाडोलै छ नि त होइन?
हाम्रो पार्टी डामाडोल त्यसरी नै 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 हिजो हामीले अहिले चुनाव भएका 44वटा पदमध्ये एउटा पद पनि हाम्रो मान्छे होइन, हाम्रो मान्छेको कारणले रिक्त भएको थिएन।
वडाध्यक्ष एउटा जित्नुभयो,
हामीले एउटा वडा अध्यक्ष जितेका छौँ, त्यो उपलब्धि हो। पर्याप्त उपलब्धि हो कि होइन यो अलग कुरा हो।
मान्छे महासागरमा पौडी खेल्छन्, तपाईँहरू चम्चीमा रहनु भएको छ है, चम्चीको पानीमा
त्यस्तो पनि नभनौँ, मैले त्यसलाई पर्याप्त भनिनँ, तर हामीले लुज नै, हामीले लुज गरेनौँ।
एक चम्चा पानीले तपाईँहरू खुसिनु भएको छ।
तपाईँ प्रमुख दल नेपाली काङ्ग्रेसले त 8वटा सिट गुमाएको छ। तर नै
अवसर थियो होला नि त, स्वतन्त्रले समेत जितेको अवस्था छ हौ नेताज्यू, तपाईँहरूको त पार्टी हो, स्वतन्त्रले समेत जितेको अवस्था छ।
मैले फेरि तपाईँलाई के भने, मैले बुझेँ, ठिक छ, मैले फेरि तपाईँलाई के भने भने काङ्ग्रेस वामपन्थीहरूलाई फुटाउँदाखेरि पनि, काङ्ग्रेस वामपन्थीहरू अलग अलग उठ्दाखेरि पनि काङ्ग्रेसले 8वटा सिट गुमायो। तर तपाईँले अघि भन्नुभयो नि, अघि मैले भनेको कुरालाई फेरि पुष्टि हुँदैछ यो स्थानीय चुनावले। वामपन्थी दलहरूको मत जोड्नुहोस् त, किर्तिपुर नगरपालिकाको प्रमुख वाम दलको मत जोड्दा बित्तिकै काङ्ग्रेसभन्दा धेरै माथि छ। काठमाडौँको 16 नम्बर वडा दुईवटा पार्टी, हिजो एमालेबाट फुटेर दुईवटा भएका पार्टी, अर्थात् एमाले र समाजवादी पार्टीको मात्रै मत जोड्दा काङ्ग्रेसभन्दा माथि छ। त्यसले गर्दा मैले अघि भनेको कुरा पुष्टि भएन लोकल निर्वाचनले।
यो तपाईँहरू वामपन्थी पार्टी भनेर दावा गर्नुहुन्छ, सत्तामा पुगेपछि वामपन्थी जस्तो केही गर्नुहुन्न, त्यही माथि फुट्नुहुन्छ।
त्यो विडम्बना हो, त्यो विडम्बना हो। त्यो
के हुन्छ यो वामपन्थी पार्टीहरूको भविष्य के हुन्छ नेताज्यू?
भनेको हाम्रा वामपन्थी नेताहरू, मैले वामपन्थी नेताहरू भने है, यहाँ मैले एउटा दलको मान्छेहरूलाई भनेको छैन, वामपन्थी दलका नेताहरूको नालायकीले यो सबै भइरहेको छ।
हल्ला छ नि एउटा, तपाईँहरूको पार्टी त माओवादीमा मिसिँदैछ अरे नि त,
के यस्तो भ्रमको पछाडि तपाईँ जतिको पत्रकार नलागेको राम्रो।
बजारको हल्ला त तपाईँलाई भन्नु पर्यो नि त, के हो, केही भइरहेछ, खिचडी केही पाकिरहेछ?
बजारमा जस्तो पनि हल्ला हुन्छ। बिल्कुल गलत, बिल्कुल गलत।
प्रचण्डले त अस्ति चाहिँ मोर्चा नै बनाउनुपर्छ भन्ने चाहिँ बैठकै बोलाउनु भयो,
मैले तपाईँलाई बिल्कुल भने प्रतिशतमा भन्दा 100% गलत।
भनेपछि तपाईँहरू मिल्नुहुन्न,
एजेन्डामा मिल्छौँ हामी, एजेन्डामा बिल्कुल छुट्टै छुट्टै हुन्छ।
दल चाहिँ छुट्टै छुट्टै हुन्छ, कथम कदाचित मिल्यो भने
एजेन्डामा मिलेर होइन, कथम कदाचित त 74 सालमा पनि मिलेको थियो नि त, तर त्यतिखेर टाउका मात्रै मिले, टाउका मात्रै मिल्नुको परिणाम त देखियो त फेरि।
फेरि मिल्नुभयो भने
त्यस टाउका मात्रै मिलाउने कुराले केही अर्थ राख्दैन। एजेन्डामा, इस्युमा
मिल्नु पर्दाखेरि के के कुरा मिल्नु पर्यो लु भन्नुहोस् त।
धेरै कुरा, होइन धेरै कुरा।
जस्तै माओवादी र तपाईँहरू बिचमा के फरक छ?
पहिला त वैचारिक कुराहरू मिल्नु पर्यो।
जस्तै
ए बाबा, माओवादी पार्टीले आफै माओवादलाई अहिलेसम्म बोकिरहेछ होइन र? जनवादी क्रान्तिको फेज सक्यो भनेर सबैले मान्ने,
माओवाद मान्नुहुन्छ, तर तपाईँहरू जस्तै खुल्ला राजनीतिमा चाहिँ उहाँ त अब चुनावबाट चाहिँ संसदीय प्रणालीमा गइसक्नुभयो।
त्यस उहाँहरूको त्यो विसङ्गतिबाट उहाँहरू मुक्त हुनुपर्छ। सम्भवतः अबको
माओवाद विसङ्गति हो त?
हाम्रो अहिलेको कन्टेक्स्टमा त विसङ्गति नै हो अहिलेको कन्टेक्स्टमा, किनभने उहाँहरूले
कसरी कसरी? आज तपाईँ जुन भूगोलमा, जुन देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रणालीमा तपाईँ चाहिँ अहिले राजनीतिको कुरो गर्दै हुनुहुन्छ, यो व्यवस्था ल्याउन माओवादीको इनपुट छैन?
ए बाबा, त्यो त न आजको मितिमा भन्दैछु त, मैले स्ट्रेस दिएर भन्दैछु, आजको सन्दर्भमा जुन माओवाद उहाँहरूले हिजो बोक्नुभयो सशस्त्र द्वन्द्वको टाइममा या उहाँहरूको भाषामा जनयुद्धकालमा, त्यही कुरा आज अब कामयाब छैन, त्यसलाई उहाँहरूले बिसाउनुपर्छ।
अनि विसङ्गति भनिदिने तपाईँले?
र अब हाम्रो नै त्यसको योगदान छ।
त्यो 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 जनयुद्धको जगमा यो व्यवस्था आएको हो कि होइन?
यो व्यवस्था आउन माओवादी द्वन्द्वको, माओवादी जनयुद्धको, सशस्त्र द्वन्द्वको योगदान छ। यो त दुनियाँले मानिसके, हाम्रो संविधानमा लेखिएको छ त्यो कुरा। हाम्रो संविधानमा 62-63मा भएको संयुक्त जनआन्दोलन र माओवादीको जनयुद्ध जनआन्दोलन के अरे सशस्त्र द्वन्द्व जे भन्नुहोस्
व्यवहारमा त तपाईँहरू जस्तै भइसक्नुभयो त, फेरि उहाँहरू संसदीय प्रणालीमा आइसक्नुभयो।
होइन, व्यवहारमा जे हुनुभएको छ नि उहाँहरूको विचारमा त्यसलाई रूपान्तरण गर्नुहोस् मात्रै भनेको हो, अरू केही भनेको होइन मैले। उहाँहरूको विचार र व्यवहारमा विसङ्गति छ, यसलाई एडजस्टमेन्ट गर्नुहोस्।
एउटा कुरा क्या नेताज्यू, तपाईँ एउटा लामो कम्युनिस्ट चाहिँ आन्दोलनको तपाईँ चाहिँ हरू कार्यकर्ता नेता भएर आउनुभयो अहिलेसम्म यहाँ। हतियार उठाउनु गलत थियो भन्नुहुन्छ भने 28 सालमा त एमाले पनि हतियार उठाएकै थियो के अरे,
उठाएको थियो, काङ्ग्रेसले पनि उठाएको थियो होइन।
नेपाली काङ्ग्रेसले पनि उठाएको थियो के अरे, होइन?
ती सबै घटनाहरूको तपाईँले झापा आन्दोलनको कुरो गर्नुभयो, यो देशको डेमोक्रेटिक मुभमेन्टमा झापा आन्दोलनका झापा मलाई भन्न दिनुहोस् न, झापा आन्दोलनको सकारात्मक नकारात्मक दुईटै पक्ष छ।
हतियार नउठाएको पार्टी भनेको त अहिले राष्ट्रिय स्वतन्त्र पार्टी छ।
काङ्ग्रेसले उठाएको गरेको सशस्त्र आन्दोलनको पनि सकारात्मक नकारात्मक दुईटै पक्ष छ। त्यस्तै गरी माओवादीको सशस्त्र जनयुद्धको या सशस्त्र द्वन्द्वको पनि राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। त्यसको विश्लेषण गर्ने या विवेचना गर्ने हामीसँग सायद समय छैन। मैले भने नि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन माओवादी जनयुद्धको पक्का रोल छ, राम्रो रोल छ, यो हामीले स्वीकार्छौँ।
उहाँहरूको डकुमेन्टमा फेरि पनि अब हामी हतियार उठाउँछौँ भनेर भनेको छैन काहीँ।
हो, त्यस
काहीँ छ त?
माओवादले उहाँहरूलाई जे हतियार उठाउन प्रेरित गर्यो नि, अब त्यो बात नबोक्नुहोस् मात्रै भनेको क्या। अब
अब उठाउँछौँ त भन्नुभएको छैन।
त्यस कारण त्यो
व्यवहारले त तपाईँहरू एकै एकै हुनु भइसक्छ, मिल्दा भयो नि त, मिल्न केले रोक्छ?
ए ठिक छ बाबा भने उहाँहरू त्यो मलाई कमसेकम उहाँहरूले व्यवहारमा जे व्यवहारमा आउनुभएछ सिद्धान्तमा पनि त्यो परिवर्तन गर्नुहोस् मात्रै भने के।
अधिकतम कम्युनिस्ट पार्टीहरू चाहिँ सुन्नु न, अधिकतम कम्युनिस्ट पार्टीहरू मिल्न सकेका छैनन्, मिल्न चाहन्छन् चाहँदैन कसैले जानेको छैन, होइन?
उहाँहरूले त्यो परिवर्तन गर्नुभयो भने
यसो हुँदा त तपाईँहरू चाहिँ फुटमै रमाउने या के कतै तपाईँहरूलाई यो विदेशी शक्तिहरूले चलाइरहेको हुन्छ?
यो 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 यस्तो खालको कुरा नगरौँ।
किन मिल्नुहुन्न त?
मैले तपाईँलाई भने,
त्यसो भने तपाईँले अघि नै भन्नुभयो मत परिणाम जोड्दाखेरि वाम शक्तिहरूको कम्युनिस्टहरूको चाहिँ धेरै छ भनिरहँदा तपाईँहरू किन मिल्नुहुन्न त?
मैले त भनिसकेँ त, मैले त यसको उत्तर मैले तपाईँलाई अघि दिइसकेँ।
ल
हाम्रा वाम दलहरूका नेताहरूको नालायकीले तपाईँले भनेको परिणाम आएको छैन।
नालायक को का हुन्? प्रचण्ड, माधव कुमार नेपाल, केपी शर्मा ओली,
मैले व्यक्तिमा गइनँ के साथी, मैले वाम
यी तीन मान्छे मिल्यो भने त फेरि पनि मिल्नुहुन्छ नि त तपाईँहरू।
दलहरूका नेताहरूले, वाम दलहरूका नेताहरूको नालायकीले यो वामहरू एक ठाउँमा आउने वातावरण बनेको छैन। यसमा परेन र सबै कुरा पर्यो त।
अब यो सरकारको
अर्थात् तपाईँलाई ठोस रूपमा भन्दा नेताहरूका दम्ब, कुण्ठा होइन, उहाँहरूका जिद्दीपन हटाउन सक्ने हो तलका कार्यकर्ता या सेकेन्ड थर्ड ऱ्याङ्कका नेताहरूले, नेताहरूका ती कुराहरूलाई नियन्त्रण गर्न आफ्नो पार्टीका नेताहरूका दम्ब, कुण्ठा होइन,
तपाईँहरूले हटाउन सक्नु भएको छैन नि त, तपाईँ पनि जिम्मेवार नेता हुनुहुन्छ।
निश्चित रूपमा हाम्रा कमिटीहरू नै हाम्रा
अब तपाईँ कार्यकर्ता मात्रै होइन, तपाईँ पोलिट ब्युरो सदस्य हो, निर्वाचित।
कमिटीका बैठकहरू बसे भने यो आवाज हामीले त्यहाँभित्र निश्चित रूपमा उठाउनेछौँ, निश्चित रूपमा उठाउनेछौँ। हाम्रो तागत पुगिसकेको छैन, यसरी बुझौँ न त अहिले। तर सबै दलका सेकेन्ड थर्ड ऱ्याङ्कका नेताहरू र तलका कार्यकर्ताहरूको
ठिक छ, ठिक छ,
प्रेसरले आशा गर्नुहोस्, टाउका मात्रै नजोडिकन विचार सिद्धान्त मिलाएर 84को चुनावमा हामी जानेछौँ।
ठिक छ, मिल्नुहोस्, शुभकामना, होइन?
यो दिन आउनेछ।
84को चुनावमा मिल्नुहुन्छ त?
मिलेन भने सिद्धिन्छन् सबै।
सिद्धिँदा त तपाईँहरू पनि सिद्धिनु हुने भयो त।
मैले त सबैको कुरो गर्दैछु त, त्यसमा त हामी पनि पर्छौँ होला नि त
अनि सिद्धिने कि बच्ने?
सबै। मैले त यसको प्रश्नको उत्तर पनि मैले भने त हामी इन्टरनल्ली आफ्नो दलमा यो प्रयास सबैले गरेका छौँ।
बच्नको लागि त प्रयास गर्नु पर्यो होला नि त, तपाईँहरूले दबाब दिनु पर्यो होला। हेर्नुहोस्, यो सिटमा म तपाईँको पार्टीको मान्छे नेताहरूलाई मात्रै ल्याएर म यहाँ चाहिँ राखेर कुरा गरिरहेको हुँदिनँ।
अरूलाई पनि ल्याउनुहुन्छ, मैले देखेको छु।
अरू कम्युनिस्ट पार्टीका नेताहरूलाई पनि चाहिँ ल्याएर,
सायद धेरैले मेरो भावना व्यक्त गर्नुहुन्छ होला।
होइन, तपाईँले भनेको जस्तै जस्तै कुरा नेताहरू चाहिँ आफ्ना दम्बको कारणले गर्दा मिल्न सकेको छैन भनेर भन्नुहुन्छ।
यो त जगजाहेर छ त।
तपाईँहरू मुनिका कार्यकर्ताहरू सबैजना चाहिँ यो कम्युनिस्ट एकता, वाम एकताको पक्षमा हुनुहुन्छ, तर तपाईँहरूले आफ्नै नेतालाई सम्झाउन सक्नुभएको छैन क्या?
ए सर पानी, ए सर पानी ठिक हो, ठिक हो, ठिक हो, होइन मैले मान्छु पानी उम्लिनलाई पनि 100 डिग्री टेम्परेचरमा पुग्नुपर्छ क्या पानी।
यो चाहिँ यो मैले नबुझेको कुरो क्या, किन सक्नु भएन?
कुर्नुहोस् न, केही समय पर्खिनुहोस् न।
Let's see.
Okay,
अर्को कुरा, सरकारमा अघि पनि भने सरकारका दुई दलको कुरै मिलेको छैन।
त्यो मिल्ने आधारभूत कुरै मिल्दैन उहाँहरूको, कसरी मिल्छ भने?
त्यसो भने त यो सरकारमा सँगै सरकारमा बस्नुको औचित्य पनि छैन होला नि त।
मैले त भने त संसारमा कहाँ छ देखाउनुहोस् त। नर्मल कन्डिसनमा राजनीतिक
के तपाईँहरू यो सरकार ढलाउन खेलोमेलोमा लाग्नु भएको छ?
हामी लाग्नै पर्दैन, हामी लाग्नै पर्दैन। तपाईँले मलाई फेरि 6 महिनापछि बोलाउनु होला होइन। यो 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 अहिलेको इक्वेसनले 84को चुनाव या 83को चुनाव गराउने छैन साथी, यसमा ढुक्क हुनुहोस्,
यो इक्वेसनले त्यो।
कुनै हालतमा गराउने छैन।
तर केपी शर्मा ओलीले त भर्खरै चाहिँ भन्नुभयो त
भन्नुहुन्छ त उहाँको प्रधानमन्त्री पदमा भएको मान्छेले यो सरकार ढल्छ कसैले भन्छ भने
शेरबहादुर देउवालाई दिने भन्ने कमिटमेन्ट त पटक पटक दोहोऱ्याउनुहुन्छ त।
त्यो त लिखितमै आएको छ। तर केपी ओलीजीले कुनै जमानामा 74 सालमा प्रचण्डजीसँग 2.5-2.5 वर्ष हामी प्रधानमन्त्री हुने र रातो मसीले साइन पनि त गर्नुभएको थियो नि।
केपी शर्मा ओलीले के धोका दिनुहुन्छ त भनेपछि काङ्ग्रेसलाई?
मैले त केपी ओलीले अस्ति धोका दिनुभयो पनि त भनिनँ नि, साइन त त्यतिखेर नै भएको त।
होइन, साइन गरेपछि त्यो कार्यान्वयन नगरेपछि त्यो त धोकै हो त।
कतिपटक सर, कतिपटक साइन भयो यो देशमा। नेताहरूमा इमान्दारिता देख्नुहुन्छ तपाईँ?
भनेपछि अब यो सरकार कहिले ढल्ला र सरकारमा जाउँला भनेर बस्नुभएको छ है तपाईँहरू, ट्याक्क खुट्टा उचालेर।
नाइ नाइ, बिल्कुल बिल्कुल। हाम्रो पार्टी सरकारमा जाने कुरा, हाम्रो बैठकका निर्णयहरू हेर्नु होला, आज र भोलिको बैठकले पनि सरकारमा जाने कुरा हाम्रो निर्णयमा पर्ने छैन।
भागभन्डामा पर्यो भने त फेरि सबैभन्दा पहिला त तपाईँकै पार्टी पुगिरहेको हुन्छ त है,
अब हेर्नु होला, त्यस्तो हुँदैन।
पक्का।
अब संसदीय राजनीतिमा भएको दलले म सरकारमा कहिले
यो सरकार ढल्यो र चाहिँ कथम कदाचित ढल्यो र चाहिँ तपाईँको पार्टी सरकारमा गयो भने फेरि म बोलाउँछु नि फेरि तपाईँलाई यहीँ।
होइन, हाम्रो पार्टी सरकारमा कहिले जाँदैन, हामीले कसम खाएका छौँ भनेको छ मैले भनेको छैन त। हाम्रो पार्टीले अहिले सरकारमा जाने कुराको कुनै प्रयत्न गरेको छैन, कुनै हतारोमा छैन, यो पो भने।
अवसर आयो फेरि जाने।
अवसर आए सरकारमा राजनीतिक पार्टीले अवसर आए म सरकारमा जान्न भन्ने पार्टी कुनै हुन्छ र संसारमा?
त्यो त तपाईँले घुमाउरो पारामा जान्छु नै भनेको हो।
त्यो त तपाईँले आफै बुझ्नुपर्ने कुरा होइन र। कुनै पनि राजनीतिक दल जो चुनाव लड्छ, केही निश्चित सिट जितेको हुन्छ, उसले सरकारमा जानुपर्ने परिस्थिति आउँदा सरकारमा जान्न भन्छ र भने
के अर्थ राख्छ त सरकारमा गएर तपाईँहरू जनताको काम गर्नुहुन्न?
काम नगर्ने हो भने जानुको अर्थ छैन, यो पनि मान्छु म।
अहिलेसम्म त 12-13 जना त मन्त्री बनाइसक्नुभयो, के काम गर्नुभयो त? लु
भए त्यसको परिणाम हामीले भोग्यौँ, भोग्दैछौँ। मैले त गल्ती स्वीकारेको छु त साथी, स्वीकारेको छैन र।
पार्टीको भविष्य के हुन्छ तपाईँहरूको पार्टी?
पार्टीको भविष्य हामी वैचारिक हिसाबले यो देशका कम्युनिस्ट पार्टीहरूमध्ये भलै हाम्रो सङ्ख्या सानो छ,
पत्याएकै छैन नि जनताले।
पत्याउन टाइम लाग्छ नि सर, टाइम लाग्छ होइन। हामीले त्यो महाधिवेशन भएको 5 महिनासम्म कार्यविभाजन गर्न सक्दैनौँ र नालायकै देखाउँछन् भने जनताले अविश्वास गर्ने कुरा स्वाभाविक हो। त्यही कारण यी गल्ती, हाम्रा यी कमजोरीहरूलाई हटाउनुपर्छ। हामी वैचारिक हिसाबले ठिक ठाउँमा छौँ, वैचारिक हिसाबले ठिक ठाउँमा छौँ। हाम्रो पार्टी फुट्छ भनेर गरिएका बजार हल्ला गलत साबित भएका छन्। त्यही कारण हामीले पार्टीलाई गति दिन सक्यौँ भने कार्यविभाजन आज र भोलिको बैठकले कार्यविभाजन गर्यो र नेताहरूलाई जिम्मेवारी दियो र जिम्मेवारी पाएका नेताहरूको कामको मूल्याङ्कन गर्ने जुन अहिले हामी निर्णय गरेका छौँ, अघि मैले भनेको अपानीमै त्यो कुरा छ। कार्य सम्पादन मूल्याङ्कन पिरियोडिकल्ली हरेक 3 महिनामा गर्ने भनिएको छ जिम्मेवारी पाएका नेताहरूको। त्यो भएपछि त पार्टी संस्थागत रूपमा अगाडि जान्छ नि त।
अब मैले अर्को विषयवस्तु छुवाएँ ल, कार्यक्रमको अन्त्यमा पनि छौँ, यो सम्भवतः यो अन्तिम प्रश्न पनि हो।
ओके,
रवि लामिछानेको के हुन्छ?
रवि लामिछाने जस्तै होइन, उहाँलाई जे कुराको आरोप लागेको छ त्यो भोलि अदालतले प्रमाणित नगरेसम्म ठिक बेठिक म त्यो भन्न चाहन्न। उहाँ एउटा निश्चित आरोपमा अहिले एरेस्टमा हुनुहुन्छ। उहाँहरूको पार्टी साँच्चीकै डेमोक्रेटिक हो भने राज्यलाई, राज्यको कानुनलाई काम गर्न दिनुपर्छ
राज्यले त फेरि उत्पातै गरिरहेको छ नि त, राति राति चाहिँ लिएर जाने, स्थान परिवर्तन गराउने।
होइन। अब त्यो राति नै लिएर हिँड्ने कुरा टेक्निकल कुरा हो, त्यो नगरेको भए राम्रो हुन्थ्यो, नगरेको भए राम्रो हुन्थ्यो। तर अहिले सहकारी ठगी प्रकरणमा 500-600 मान्छेहरू, त्यहाँ थुप्रै अरू अरू दलका मान्छेहरू पनि छन् है साथी। मैले उदाहरणै दिनु पर्यो भने दिन पनि सक्छु। अरू सहकारीमा भएका मान्छे कुनै कुनै दलमा त छन्, 500-600 मान्छे गिरफ्तार छन्, तिनीहरूको छानबिन भइरहेछ। रवि लामिछानेकै केसमा छविलाल जोशी भन्ने एकजना पूर्व प्रहरी प्रमुख पनि हुनुहुन्छ, उहाँलाई पनि छानबिन भइरहेको छ। छविलाई राति लग्यो कि दिउँसो लग्यो कि 12 बजे लग्यो कि 1 बजे लग्यो, कुनै मिडियाले तपाईँहरूले बोल्नुहुन्न, रविकै बारेमा मात्रै बोल्नुहुन्छ।
होइन,
र रविको बारेमा तपाईँहरू बोलिदिनुहुन्छ।
सरकारको गृहमन्त्री भइसकेको मान्छे, पूर्व गृहमन्त्री, पार्टीको सभापति, त्यो त चासोको विषय हुने भइगयो नि त।
नै नै नै, मैले भने ए सर पूर्व गृहमन्त्री पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि त जेलमा परेका हुन् नि, होइन र? पूर्व उप प्रधानमन्त्री टोपबहादुर त अहिले पनि जेलमा छन्। त्यसकारण त्यो कानुनलाई कारवाही गर्न दिनुपर्छ। म भन्दैछु,
तर नि तपाईँको पार्टीको स्पष्ट धारणा आएन नि त यो रवि लामिछानेको बारेमा, स्पष्ट आएन।
भोलि निर्णयमा आउला नि त यो कुरा।
माधव नेपालले के भन्नुभयो भने तपाईँको पार्टीको अध्यक्ष, पार्टी अध्यक्षले बोलेको अर्थ राख्छ, तपाईँको पार्टीको अध्यक्षले न समर्थनमा न विरोधमा भन्नुभएको छ एउटा मिडियामा, होइन?
व्यक्तिले मैले बोलेको कुरो, मैले अहिले के बोलेँ, मैले के बोलेँ अहिले?
न समर्थन न, सुन्नु न, न समर्थन न विरोध भनेपछि त यो
मैले के भने राति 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 लाने कुरा गलतै होला। राति किन लानु पर्यो राज्यले भन्नु पर्यो।
सुन्नु, न समर्थन न विरोधमा भन्ने कुरो आएपछि त तपाईँको पार्टीको धारणा त न पोथी न भाले जस्तो भयो त।
यसो गरौँ, पार्टीको संस्थागत निर्णय आज र भोलिको बैठकले भोलि निकाल्ला। तर मैले पार्टीको एउटा एक तहको नेताको हैसियतले के भने रविलाई रातारात लानुपर्ने के बाध्यता पर्यो, राज्यले यो कुरो भन्नुपर्छ।
आउँछ त?
तर 500-600 मान्छेलाई सहकारी ठगीमा जे छानबिन हुँदैछ त्यस्तै रविमाथि पनि छानबिन हुनुपर्छ। उहाँ अपराधी हुनुहुन्न, गल्ती गर्नुभएको छैन भने अदालतले सफाइ दिन्छ, नत्र उहाँहरूको त डबल पासपोर्ट पनि त थियो त। डबल पासपोर्ट त प्रचण्ड सरकार प्रमुख हुँदाखेरि महान्यायाधिवक्ता कार्यालयले थन्काएको पनि हो नि। तपाईँ दुईवटा पासपोर्ट लिएर हिँड्नु पाउनुहुन्छ? म पाउँछु।
अवश्य अवश्य पाइँदैन।
अनि उहाँ गृहमन्त्री भएको कारणले त्यसबाट उन्मुक्ति पाएको हो कि होइन? डबल पासपोर्टधारीहरू अहिले जेलमा छन् कि छैनन्? या कुनै नेपाली नागरिक डबल पासपोर्ट लिएको छ भने ऊ कारवाहीको विषय हुन्छ हुन्न? त्यस कारण राजनीतिमा कहिले कहिले यस्ता काम हुँदा रहेछन्। हिजो यिनै केपी ओली प्रधानमन्त्री, अहिलेका वर्तमान केपी ओली सरकारमा नहुँदा, सरकारको सपोर्टर दलमा हुँदा रवि लामिछानेको बारेमा त्यत्रो डिफेन्ड गर्नुहुन्थ्यो हाउसमा। आज उहाँकै सरकारले गिरफ्तार गरिरहेको छ। त्यस कारण राजनीतिक यस्ता कुराहरूलाई राजनीतिकरण गर्नु हुँदैन, यो गलत हो। तर कानुनको नजरमा रवि लामिछाने मात्रै होइन, कोही पनि नेता, मेरो पार्टीको, अर्को पार्टीको, अर्को पार्टीको, जुनसुकै पार्टीको, जुनसुकै तहको नेतालाई कानुनभन्दा माथि कोही पनि छैन।
हस् त, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले समसामयिक राजनीति, नेकपा एकीकृत समाजवादीको स्थायी कमिटीको बैठक लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।